नमस्कार, केपी न्युजमा यहाँहरूलाई स्वागत छ। म निभा झा। समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। धनुषामा एक युवकलाई अपहरणपछि विभत्स हत्या। प्रतिपक्षीमा बसेका माओवादी केन्द्र जसपा नेपालले गरे मध्य प्रदेश सभा बैठक अवरुद्ध। चुरे तथा वनजंगल संरक्षण अभियानद्वारा फेरि आन्दोलनको घोषणा। खानेपानी सरसफाई तथा स्वच्छताको कानुन चाँडै ल्याउँदैछ मन्त्री यादव। लेबनानमा इजरायलको आक्रमण, सीमा क्षेत्रमा देखियो तनाव। र आर्मीलाई हराउँदै एपीएफ बन्यो च्याम्पियन। अब समाचार विस्तारमा। ससुरारी हिँडेका धनुषाका एक युवकको अपहरणपछि विभत्स हत्या भएको छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 8 दिगम्बरपुर बस्ने रामदुलारका छोरा 25 वर्षीय शिवशंकर महतोको हत्या भएको छ। उनको शव गौशाला नगरपालिका 8 सागरनाथ वनमा रेलवे ट्र्याकको करिब 100 मिटर दक्षिणतर्फ फेला परेको थियो। प्रहरीले हत्या भएको प्रारम्भिक अनुमान गरी अनुसन्धान सुरु गरेको जनाइएको छ। शव र घटनास्थलको प्रकृति हेर्दा हत्या भएको प्रारम्भिक अनुसन्धान रहेको महोत्तरी प्रहरी प्रवक्ता एवं डीएसपी सन्तुलाल जयसवालले बताएका छन्। शिवशंकरको शव नग्न अवस्थामा कुखुरीले शरीरको विभिन्न भागमा आक्रमण गरेको र मुखमा आगो लगाइएको अनुसन्धानमा संलग्न एक प्रहरीले जनाइएको छ। शिवशंकर बिहिबार दिउँसो श्रीमती सृजना 10 महिने छोरासहित घरबाट ससुराली बर्दिवास नगरपालिका 5 पशुपति नगर बान्द्राका लागि निस्केका थिए। मृतकका भाइ राम महतोका अनुसार घरबाट एउटा मोटरसाइकलमा दाई शिवशंकर, भाउजू र 10 महिने छोरासहित महेन्द्रनगरसम्म पुगेका थिए। विवादपछि श्रीमती र बच्चासहित घर फर्किँदा शिवशंकर पुनः ससुराली जान मानेका थिएनन्। उनलाई श्रीमती सृजनाले नाना हजुरबुबाको मृत्यु भयो भनेर ससुराली जान बाध्य बनाएकी मृतकका भाइ रामले बताए। प्रतिपक्षी नेकपा माओवादी केन्द्र र जसपा नेपालले मध्य प्रदेशसभा बैठक अवरुद्ध गरेका छन्। माओवादी संसदीय दलका नेता भरत प्रसाद शाहले मुख्यमन्त्री कूटनीति मर्यादा विपरीत विदेश गएको कमिसन लिएर पालिकालाई सशर्त बजेट दिने गरेको, संघका कर्मचारीसँग मोटो रकम लिएर जिम्मेवारी दिने गरेको लगायतका आरोपको विषयमा मुख्यमन्त्रीको जवाफ माग गरे।
हाम्रो प्रदेश अलिकति विशिष्ट परिस्थितिमा गएको छ, त्यसकारण सदनमा केही कुरा राख्नुपर्ने नै स्थिति देखियो। जस्तै हाम्रो माननीय मुख्यमन्त्रीजीले कूटनीतिक मर्यादा विपरीत चाहिँ विदेश गएर र हामीलाई जानकारी भएअनुसार गणतन्त्र विरोधी चाहिँ गतिविधिहरूको कुरा चाहिँ सुनिएको छ, त्यसकारण त्यो चाहिँ मुख्यमन्त्रीजीले स्पष्ट पार्नुपर्छ। र अर्को, अहिले जसरी मन्त्रालयहरूमा व्यापक चाहिँ अनियमितता र भ्रष्टाचारहरू भइरहेको छ त्यसको सन्दर्भमा र त्यस्तै सशर्त रकममा पनि नगरपालिकाहरूबाट कमिसन लिएर चाहिँ सशर्त रकमहरू पठाउने गरेको पनि सुन्न आएको छ। त्यस्तै अहिले चाहिँ सङ्घको खास गरेर भौतिक पूर्वाधार मन्त्रालयमा सङ्घको कर्मचारीहरूबाट मोटो रकम लिएर चाहिँ जिम्मेवारी दिने र प्रदेशको कर्मचारीहरूलाई निरुत्साहित पार्ने, यो पनि प्रदेश सरकारको र प्रदेश सभाको मलाई लाग्छ अपमान जस्तो भएको हिसाबले पनि त्यो सन्दर्भमा पनि। र जसरी अहिले कर्मचारी व्यवस्थापनमा अहिले समस्याहरू देखिएका छन् त्यसलाई संशोधन गर्ने कुरा भइरहेको छ, त्यसमा पनि केही चाहिँ कर्मचारीहरूको स्वार्थ पूर्तिका निमित्त चाहिँ आर्थिक चलखेल भएको पनि सुनिआएकोले मलाई त्यो सन्दर्भ पनि। र अर्को, भर्खरै जो महोत्तरी जिल्लाको टिकुलिया बजारको सडकमा जो घटनाहरू जो देखिए, यी सबै कुराहरूको सन्दर्भमा जबसम्म सरकारले उचित जवाब दिँदैन, जबसम्म यी सबै कुराको संसदीय छानबिन समिति गठन गर्दैन, तबसम्म हामी विपक्षका चाहिँ दलहरू यो संसद चाहिँ अवरोध गर्छौँ।
सांसद शाहले आफ्नो कुरा राखेपछि माओवादीका अन्य सांसद र जसपा नेपालका सांसदहरू उभिएर संसद अवरुद्ध पारे। जसपा नेपालका संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री सरोजकुमार यादवले सरकारले जिल्लास्थित कार्यालयको योजनाहरू मन्त्रीको सचिवालयबाट वितरण हुने गरेकोमा आपत्ति जनाएका छन्।
मान्यज्यूको गुनासो छ, हाम्रो योजना पाएन, हाम्रो योजना पाएन। र अर्को विडम्बना, जति मन्त्रालय छन् त्यो कार्यालयबाट त्यो बजेटको जुन पत्र हुन्छ त्यो पठाउनु पर्ने त्यो सबै सचिवालयमा आइसकेको छ। त्यो किन र त्यो कसरी आयो? मेरो नेतृत्वको सरकार हुँदाखेरि सशस्त्र अनुदानमा धेरै व्यापक भ्रष्टाचारी भएको छ। यही सदनमा कुरा उठेपछि मैले संसदीय छानबिन समिति गठन गरेको थिएँ। त्यसै कारण आज यो 5 करोड र 1.5 करोड मान्यज्यूहरूले पायो कि पाएन, अनि कसले काम गर्दैछ, कसरी काम गर्दैछ, त्यसको लागि स्पेसल एउटा संसदीय छानबिन समिति गठन गर्नुपर्ने हाम्रो माग रहेको छ। जबसम्म यो संसदीय छानबिन समिति गठन हुँदैन सदन हामी अवरुद्ध गर्छौँ। धन्यवाद।
उनले भने, मान्यजीहरूले 1.5 करोड र 5 करोडको योजना पाए कि पाएनन् भन्ने विषय पनि छ। यसका लागि संसदीय छानबिन समिति बनाउनुपर्छ। माओवादी र जसपा नेपालका सांसदहरू संसद अवरुद्ध पारेपछि सभामुख मण्डलले बैठक 10 मिनटका लागि स्थगित गरेका थिए। चुरे तथा वनजंगल संरक्षण अभियानले चुरे बचाओ पुनः आन्दोलनको घोषणा गरेको छ। अभियानले राष्ट्रिय सम्मेलनबाट पारित निर्णयहरू सार्वजनिक गर्न आइतबार जनकपुरधाममा आयोजना गरेको पत्रकार सम्मेलनमा विभिन्न चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। अभियानका केन्द्रीय अध्यक्ष सुनिल कुमार यादवका अनुसार चैत 15 गतेदेखि 20 गतेसम्म चुरे वनजंगल विनाशबाट प्रभावित क्षेत्रहरूमा जनजागरण यात्रा सञ्चालन गरिनेछ। सो क्रममा बर्दिवास, सिन्धुली, निजगढ, लालबन्दी, बागमती, चितवन, इटहरी लगायतका स्थानहरूमा सचेतनामूलक कार्यक्रम गरिनेछ। त्यसपछि चैत 24 गते माइतीघर मण्डलामा धरना तथा संसद भवन अगाडि अनिश्चितकालीन विरोध कार्यक्रम आयोजना गरिने उनले जानकारी दिएका छन्।
चुरे वन विनाशको क्रममा प्रभावित क्षेत्रमा प्रभावित चुरे क्षेत्रहरू बर्दिवास, सिन्धुली, निजगढ, लालबन्दी, बागमती, चितवन, इटहरी लगायतका क्षेत्रमा चैत्र 15 गतेदेखि लिएर 20 गतेसम्म 6 दिन चुरे जनजागरण यात्रा गर्ने सर्वसम्मतिबाट निर्णय भयो। गर्दा चुरे वनजङ्गल संरक्षण का निम्ति र अवैध खानी क्रोसर उद्योगको विरोधमा मिति 2081-12-24 गते आइतबार दिन काठमाडौँ माइतीघर मण्डला धरना र संसद भवन अगाडि अनिश्चितकालका लागि विरोधका कार्यक्रमहरू गर्ने निर्णय गरियो। जति चुरे दोहन गर्ने र वन विनाश गर्ने तत्त्वहरू छ, व्यक्तिहरू छ, त्योभन्दा यिनीहरू ठुलै छ। तिनीहरूको संरक्षण कार्य हो। दिनदहाडै तपाईँको अवैध उत्खनन भइराख्दा, ठेक्का लागेको ठाउँमा बिना घाट गतिको तपाईँको उत्खनन भइराख्दा पनि मुख्यमन्त्री मौन बस्नु भएको छ, वन मन्त्री मौन बस्नु भएको छ, सचिवको पनि त्यही रवैया छ। तपाईँको वनको सुशासन स्थापना, सुशासन कायम गर्ने जिम्मेवारी तपाईँको वन निर्देशक हुन्छ, तर वन निर्देशक र सचिव र मन्त्रीहरू त्यो झुटमुटको अनुगमन र अन्तर्क्रियाको नाममा प्रदेश सरकारको रकम खर्च गर्ने काम बाहेक अरू केही गरेको छैन।
राष्ट्रिय सम्मेलनबाट अभियानको केन्द्रीय अध्यक्षमा पुनः सुनिल कुमार यादव बाडा सर्वसम्मत चयन भएका छन्। उपाध्यक्षमा सुकृति आचार्य भक्तपुर र राजेश भण्डारी सर्लाही चयन भएका छन् भने महासचिवमा वासुदेव डल्लाकोटी धादिङ चयन भएका छन्। सचिव पद खाली राखिएको छ भने कोषाध्यक्षमा नन्दकिशोर राम रौथर सहित 21 सदस्यीय कार्यसमिति गठन गरिएको छ। त्यस्तै अभियानको प्रवक्तामा प्रमोद कुमार शाह र प्रेस सल्लाहकारमा दीपक कुमार कर्ण चयन भएको छ। पत्रकार सम्मेलन मार्फत महासचिव वासुदेव डल्लाकोटीको नेतृत्वमा बाँकी रहेका प्रदेश तथा जिल्ला समितिहरू ज्येष्ठ मसानभित्र गठन गर्ने निर्णय गरिएको जानकारी दिएको छ।
मधेस सरकारका ऊर्जा सिंचाई तथा खाने मन्त्री शेषनारायण यादवले खानेपानी सरसफाई तथा स्वच्छतामा भयावह अवस्था रहेको बताएका छन्। आइतबार वीरगञ्जमा युनिसेफको सहयोगमा नेपाल सरकारका खानेपानी मन्त्रालयका खानेपानी तथा ढल व्यवस्थापन विभागद्वारा आयोजित खानेपानी सरसफाई तथा स्वच्छता क्षेत्रगत वित्तीय रणनीति तर्जुमा प्रशिक्षक प्रशिक्षण कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले भने, मधेसमा यो अवस्था सरकारको कमी कमजोरी भन्दा पनि जानी जानी र जनचेतना अभाव व्यक्तिले आफै ल्याएका हुन्। स्वच्छता र सरसफाईतर्फ प्रत्येक नागरिक घरमा कुनै न कुनै माध्यमले चर्पी बनाइएको छ, तर केहीले त्यसको प्रयोग नगरी खुला स्थानमा नै शौच गर्दै आएका छन्। यो अवस्था जानी जानी र बानी व्यवहारमा परिवर्तन नआउनुको कारण हो। उनले थप्दै भने, सरसफाई र स्वच्छता प्रमुख जिम्मेवार स्थानीय तह भएको हुनाले जानी जानी गल्ती गर्नेलाई कारबाही र बानी व्यवहारमा परिवर्तन ल्याउन जनचेतना फैलाउन आवश्यक रहेकाले स्थानीय सरकार गम्भीर हुनुपर्छ। साथै उनले खानेपानी सरसफाई तथा स्वच्छ व्यवस्थापनका लागि बाससँग सम्बन्धित कानून नै ल्याउन लागेको जानकारी गराए। मन्त्री यादवले भने, अहिलेसम्म कानून अभावमा प्रदेश सरकारले सोचे जतिको आवश्यक काम गर्न सकेको छैन। खानेपानी सरसफाई तथा स्वच्छताको क्षेत्रमा व्यवस्थित तरिकाले काम गर्न कानून ल्याउन खाका तयार भइसकेको छ र चाँडै नै कानून ल्याउँछौ। बागमती प्रदेश खानेपानी विभागका सचिव मोहन शाक्यको अध्यक्षतामा सम्पन्न भएको थियो। धनुषाको हँसपुर नगरपालिकामा नेकपा माओवादी केन्द्र हँसपुर नगर कमिटिका नेता तथा कार्यकर्ताहरू नगरपालिकाको कार्यालयमा तालाबन्दी गर्दै धरनामा बसेका छन्। 6 दिनदेखि जारी आन्दोलनमा वडा नम्बर 6 सोनीगाममा स्थित सामुदायिक विद्यालय परिसरमा निर्माण गरिएको संरचना हटाउन माग गरिएको छ। विद्यालय परिसर कब्जा गरिएको भन्दै कार्यकर्ताहरूले उक्त संरचना हटाउन नगरपालिकालाई दबाब दिएका छन् भने कार्यकर्ताहरूले नगर प्रमुख प्रदीप यादवलाई ज्ञापन पत्र बुझाए पनि तत्काल निर्णय लागू गर्न अस्वीकार गरेपछि अनिश्चितकालीन धरना सुरु गरिएको छ। माओवादी नगर कमिटिले 34 बुँदे मागसहित ज्ञापन पत्र बुझाएको छ भने विद्यालय परिसर खाली गराउने तथा अन्य बुँदा नगर प्रमुख सकारात्मक भई कार्यपालिकामा भएको निर्णय लागू गरेपछि मात्र तालाबन्दी खोल्ने चेतावनी दिएको छ। मंगलबारदेखि सुरु भएको तालाबन्दी धरना आइतबार छैठौं दिन समेत जारी रहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार।
इजरायलले दक्षिणी लेबनानमा हवाई हमला गरेको छ। उत्तरी इजरायलमा लेबनानको भूमिबाट हिजबुल्लाहले रकेट हमला गरेपछि आफूले पनि जवाफी हमला गरेको इजरायलले जनाइएको छ। यो हमलापछि इजरायल लेबनान सीमा क्षेत्रमा तनाव बढेको छ। युद्धविराम उल्लङ्घन गरेको भन्दै दुवै देशले एक अर्कालाई दोष दिइरहेका छन् भने लेबनानले आफूहरूलाई युद्धमा तान्न खोजेको भन्दै इजरायलको आलोचना गरेको छ। बीबीसीका अनुसार इजरायलले लेबनानको टालिन, केफर मेल्की, म्लेता र वादी अल हुजेर नजदिकको गाउँमा आक्रमण गरेको छ भने टालिनमा एक आवासीय भवन नष्ट भएको छ। त्यसमा एक व्यक्तिको मृत्यु भएको र 3 जना घाइते भएको जनाइएको छ।
अन्तमा खेल समाचार।
सशस्त्र प्रहरी बलको एपीएफ क्लबले राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि जितेको छ। भरतपुरको कृष्णपुर खेल मैदानमा शनिबार भएको फाइनलमा एपीएफले विभागीय प्रतिद्वन्द्वी त्रिभुवन आर्मी फुटबल क्लबलाई टाई ब्रेकरमा 4-2 ले हराएको छ। प्रतिस्पर्धात्मक खेलमा एपीएफ र आर्मीले निर्धारित समयमा एक-एक गोल गरेको थियो। सुरुवाती अग्रता आर्मीले लिएको थियो भने खेलको 13औं मिनटमा आर्मीकी बिमला चौधरीले गोल गरेकी थिइन्। आर्मी टिम अन्तिम 6 मिनेट सम्हाल्न नसक्दा उपाधिबाट वञ्चित रह्यो। 75औं मिनटमा रश्मि कुमारी घिसिङले आकर्षक हेडर गोल गर्दै एपीएफलाई खेलमा फर्काइन्। बाँकी समयमा गोल हुन नसक्दा खेल टाई ब्रेकरमा धकेलिएको थियो भने विजेता एपीएफले 3 लाख रुपैयाँ सहित ट्रफी उचाल्यो। उपविजेता आर्मीले 1,50,000 रुपैयाँ पुरस्कार पाएको छ भने एपीएफकी Preeti Rai player of the match भइन्। उनले 10,000 पाइन्। आर्मीको Chanda Bhandari player of the tournament भइन् भने उनले 40,000 रुपैयाँ प्राप्त गरिन्।
समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक।
धनुषामा एक युवकलाई अपहरणपछि विभत्स हत्या। प्रतिपक्षीमा बसेका माओवादी केन्द्र जसपा नेपालले गरे मध्य प्रदेश सभा बैठक अवरोध। चुरे तथा वनजंगल संरक्षण अभियानद्वारा फेरि आन्दोलनको घोषणा। खानेपानी सरसफाई तथा स्वच्छताको कानून चाँडै ल्याउँदैछौ मन्त्री यादव। लेबनानमा इजरायलको आक्रमण, सीमा क्षेत्रमा देखियो तनाव। र आर्मीलाई हराउँदै एपीएफ बन्यो च्याम्पियन।
बेस त अहिले तपाईहरू हेर्दै हुनुहुन्थ्यो केपी न्युज। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। तबसम्म तपाईहरू हेर्दै गर्नुहोला केपी खबर। नमस्कार।
Audio Jungle. Audio Jungle.